नेपालमा क्रिकेटको सुरुवात सन् 1976मा क्रिकेट एसोसिएसन अफ नेपालको गठनसँगै भएको हो। नेपालले एफिलिएट सदस्यका रूपमा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको सदस्यता भने सन् 1988मा पाएको हो। सन् 1996 यता नेपाल आइसिसीको एसोसिएट सदस्यको हैसियतमा पुगेको छ। नेपाली क्रिकेटले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको मान्यता भने 15 मार्च 2018बाट पाएको हो। हालसम्म नेपाली खेलाडीको नाममा के के रेकर्ड छ भनेर चर्चा गर्न आएको छु। नम्बर 1, टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका दिपेन्द्र सिंह एरीले 9 बलमा अर्धशतक बनाएका छन्। उनको यो अविश्वसनीय रेकर्ड भविष्यमा कसैले तोड्न लगभग असम्भव छ। भारतका युवराज सिंहले बनाएको 12 बलमा अर्धशतक बनाएको रेकर्ड 16 वर्षपछि एरीले तोडेका हुन्। एसियाली खेलकुदमा मंगोलिया विरुद्ध खेल्दा उनले 9 बलमा 8 छक्का हानेर 50 रन पूरा गरेका थिए। नम्बर 2, मेहबुब आलमको 10 विकेट। नेपालका मेहबुब आलम विश्वका यस्ता एकमात्र खेलाडी हुन् जसले आइसिसी मान्यता प्राप्त अन्तर्राष्ट्रिय क्रिकेटका सबै 10 विकेट एक्लै लिएका छन्। अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा सबै विकेट लिने एकमात्र खेलाडीको रूपमा मेहबुबको नाम Guinness Book of the World रेकर्डमा समेत दर्ता भएको छ। सन् 2008को ICC World Cricket League Division 2 को जर्सीमा भएको खेलमा महबुबले मोजाम्बिक विरुद्ध यो विश्व कीर्तिमान बनाएका थिए। एक ओभरमा 5 विकेट। नेपाली महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्रीको नाममा एक ओभरमा सर्वाधिक विकेट लिने विश्व रेकर्ड छ। रुबिनाले सिंगापुर विरुद्ध एकै ओभरमा 5 विकेट लिएकी थिइन्। सन् 2009मा मलेसियामा भएको एसिसी महिला टी20 प्रतियोगितामा रुबिनाले यो कीर्तिमान बनाएकी हुन्। 10 ओभरमा 2 रन मात्र। अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा किफायती बलिङ गर्ने विश्व रेकर्ड पनि नेपालको नाममा छ। नेपालका स्पिनर शक्ति गौचनले मलेसिया विरुद्ध यो कीर्तिमान कायम गरेका हुन्। शक्तिले खेलमा पुरै 10 ओभर गर्दै 8 मेडनसहित 2 रन दिएर 3 विकेट लिएका थिए। 2 बलमा लक्ष्य पूरा। कुनै पनि खेलमा सबैभन्दा छिटो लक्ष्य पछ्याउने विश्व रेकर्ड पनि नेपालको नाममा छ। म्यानमारलाई 10 रनमा अल आउट गरेर मात्र 2 बलमा लक्ष्य भेट्टाउँदै नेपालले यो कीर्तिमान कायम बनाएको हो। विश्वकपमा 3 रन दिएर 6 विकेट। विश्वकप क्रिकेटमा सबैभन्दा किफायती बलिङ गर्ने रेकर्ड पनि नेपाली खेलाडीको नाममा छ। नेपाली स्पिनर राहुल विश्वकर्माले अन्डर 19 विश्वकपमा पपुवा न्युगिनी विरुद्ध खेल्दै 3 रन दिएर 6 विकेट लिएका थिए।